पहाडको टाकुरीदेखि तराईको फाटसम्म हरेक नेपालीको ढुकढुकीमा बसेको छ टम्म। रेडियो आकाश गङ्गा, रेडियो आकाश गङ्गा, रेडियो आकाश गङ्गा।
88.5 मेगाहर्ज, हामी सबैको आवाज।
नमस्कार, रेडियो आकाशगंगा 88.5 मेगाहर्जको कार्यक्रम खबर विश्लेषणमा तपाईलाई स्वागत छ। म छवि अनित्य। यो कार्यक्रम तपाई आइतबारदेखि शुक्रबारसम्म साँझ 7:30 बजे र यसको पुनः प्रसारण भोलिपल्ट बिहान 9:30 बजे रेडियो आकाशगंगा 88.5 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.radioakashganga.com.np बाट संसारभर सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामी मकवानपुरलाई केन्द्रमा राखेर विभिन्न खबर र तिनको विश्लेषणात्मक प्रस्तुति राख्ने प्रयास गर्नेछौं। दिनहुँ जसो भइरहेका बन्द हडतालको विरोधमा मकवानपुर उद्योग वाणिज्य संघ र उद्योग संघले आज हेटौँडामा निकालेको शान्ति तथा सद्भाव र्यालीको सन्दर्भमा केन्द्रित हुनेछौं र आज हामी राख्नेछौं शान्ति तथा सद्भाव र्यालीको सान्दर्भिकता के, यस सन्दर्भमा तयार पारिएको एक रेडियो रिपोर्ट।
यो निजी क्षेत्र समग्र रूपमा एकदमै बन्दबाट आक्रान्त भइरहेको छ। जनजीवन र अस्तव्यस्त बन्ने क्रम जारी रहेको छ।
माग पूरा गराउने नाममा बन्द आह्वान गर्ने तर बन्दको विरोध गर्दा राजनैतिक दलहरूले साथ किन नदिने, नेकपा एमाले मकवानपुरकी नेत्री मुनु सिगदेलको जवाफ।
शान्ति र्याली अहिले यहाँ त्यस्तो किसिमको अवरोध गर्नुपर्ने जरुरी जस्तो मलाई लाग्दैन।
र माओवादी लगायतका दलहरूले सद्भाव र्यालीको सान्दर्भिकता छैन भन्दा भन्दै किन गरेको त र्याली, मकवानपुर उद्योग वाणिज्य संघका अध्यक्ष राजकुमार नेउपानेको जवाफ।
देशै शान्तमा जानुपर्छ भन्ने किसिमको एउटा सन्देशमूलक शान्ति र्याली हो। उहाँहरूलाई चाहिँ के अरे मकवानपुर शान्त हुँदा पनि भड्किँदो भन्ने किसिमको उहाँहरूको बुझाइमा अर्कैतिर होला।
सुभाष, आज स्मारक घुम्न जाने भनेको होइन, जाऊँ न छिटो।
अब जाउँ भने जाउँ, हिँड न त।
के भयो फेरि?
खै बिग्रियो जस्तो छ।
फाल्देऊ तिम्रो खटरा बाइकलाई राप्तीमा। Lift please.
मैले तँलाई अस्ति भनेको होइन, बाइक साट भनेर घुमाइस स्मारक।
अब चाहिँ नसाटी भएन, भन्न कुन छ राम्रो रिकन्डिसन?
बिके रिकन्डिसन, यो बाइक त मैले त्यहीँ साट्या।
हामी कहाँ कुनै पनि मोटरसाइकल, स्कुटर सट्टापट्टा गर्नुको साथै कारको पनि खरिद बिक्री गरिन्छ। मोटरसाइकल, स्कुटर खरिद गरे बापत सीमित समयको लागि फ्री सर्भिसिङको व्यवस्था छ।
सम्पर्क बीके रिकन्डिसन, हेटौँडा 4 पारिजात पथ, रेडियो आकाशगंगाको छेउमा। Proprietor Bikram Shahi, mobile number 9802920430, 9812238322। कार्यक्रम सुरु गरौं। माग पूरा गराउने नाममा दिनहुँ जसो भइरहेका बन्द हडतालको विरोधमा मकवानपुर उद्योग वाणिज्य संघ र उद्योग संघले आज हेटौँडामा शान्ति तथा सद्भाव र्याली निकालेको छ। बन्दले देशको अर्थतन्त्र जर्जर बनेको र सर्वसाधारणको दिनचर्यालाई असहजतातर्फ उन्मुख गराएको भन्दै बन्द र हडताल सदाका लागि बन्द हुनुपर्ने मागसहित र्याली आयोजना गरिएको हो। मकवानपुर उद्योग वाणिज्य संघका अध्यक्ष राजकुमार नेउपानेले बन्दको विकल्प खोज्न अनुरोध पनि गरेका छन्। पल्पसा सभागृहबाट सुरु भएको र्याली बजार परिक्रमापछि हेटौँडाको बुद्ध चोकमा पुगेर समापन भएको थियो। बन्द सदाका लागि बन्द गरौं, मकवानपुरलाई बन्द मुक्त क्षेत्र घोषणा गरौं, सामाजिक सद्भाव कायम गरौं जस्ता सन्देश सहितका प्लेकार्ड बोकेर विभिन्न क्षेत्र, पेसा व्यवसायका व्यक्तिहरू र्यालीमा सहभागी थिए। एक रेडियो रिपोर्ट।
माग पूरा गराउने नाममा दिनहुँ जसो भइरहेका बन्द हडतालको विरोधमा मकवानपुर उद्योग वाणिज्य संघ र उद्योग संघले हेटौँडामा शान्ति तथा सद्भाव र्याली निकाल्यो। बन्दले देशको अर्थतन्त्र जर्जर बनेको र सर्वसाधारणको जीवनाचार्यलाई असहजतातर्फ उन्मुख गराएको भन्दै बन्द र हडताल सदाका लागि बन्द हुनुपर्ने मागसहित र्याली आयोजना पनि भयो।
तर सधैँ बन्द हडतालमा उत्रने राजनैतिक दलका नेताहरूको भने एकाध बाहेक र्यालीमा सहभागिता देखिएन। र्यालीमा सहभागी भएका एमाले मकवानपुरका नेत्री मुनु सिगदेललाई बन्दको विरोधमा गरिएको र्यालीमा दलहरूको उपस्थिति कम किन देखियो भन्ने प्रश्न गर्दा सिगदेलको जवाफ यस्तो थियो।
शान्ति र्याली अहिले यहाँ त्यस्तो किसिमको अवरोध गर्नुपर्ने जरुरी जस्तो मलाई लाग्दैन, किन यहाँ हेटौँडामा अशान्ति भयो भने मात्रै यहाँ निकाल्ने होइन नि। यो देश त हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हरेक कुना कोप्चामा जुन खालको चाहिँ नि अशान्ति भइराखेको छ, एउटा नागरिकको हैसियतले हेटौँडामा यो गर्नु यो असान्दर्भिक जस्तो चाहिँ मलाई लाग्छ।
सद्भाव र्याली आयोजना गर्ने सन्दर्भमा यसअघि आयोजित छलफलमा राजनैतिक दलहरूले गृह कार्य बिनै कार्यक्रम गर्न नहुने बताएका थिए। तर मकवानपुर उद्योग वाणिज्य संघले सबै दलहरूको उपस्थिति बिनै कार्यक्रम गर्यो। सबै दलहरूको उपस्थिति बिनै सद्भाव र्याली निकाल्दा बन्द हडताल सधैँका लागि बन्द गर्न कसरी टेवा पुग्ला भन्ने रेडियो आकाश गंगाको जिज्ञासामा उद्योग वाणिज्य संघ मकवानपुरका अध्यक्ष राजकुमार नेउपानेको प्रतिक्रिया यस्तो छ।
उहाँहरू विश्वस्त रहनलाई उद्योगी व्यवसायीलाई आर्थिक विकासका कुरा गर्नुहुन्छ, उहाँहरू सपोर्टिङ गर्नुहुन्न भनेदेखि भोलि त जनताले उहाँलाई चिन्ने हो नि।
सद्भाव र्यालीमा सहभागीहरू भने बन्द हडताल सद्भाव कायम गर्न यस्तो र्याली आवश्यक भएको बताउँदै थिए। हेटौँडा 8 कमानेका अर्जुन क्षितिज।
देशमा विकराल स्थिति सिर्जना भइरहेको छ। विभिन्न जुन बहाना नै भनौँ अथवा अधिकारका लागि उठेका आवाजहरू जुन छ त्यो आवाजहरूलाई सम्बोधन गर्ने क्रममा राज्यबाट जे जस्तो गतिविधि भए तापनि यो निजी क्षेत्र समग्र रूपमा एकदमै बन्दबाट आक्रान्त भइरहेको छ। जनजीवन अस्तव्यस्त बन्ने क्रम जारी रहेको छ। यसले चाहिँ धेरै समस्या पार्दै गएको जनजीवनमा र व्यवसायमा समेत समस्या पार्दै गएको अवस्थामा यो र्यालीले सम्बन्धित निकायहरूलाई यसतर्फ वास्तविक जनताको समस्यातर्फ चाहिँ सोच्न बाध्य बनाउँछ कि भन्ने हाम्रो ठम्या हो। यस हिसाबले यो कार्यक्रमको चाहिँ एकदम सान्दर्भिक छ। यस्ता कार्यक्रमहरू सबैतिरबाट, सबै निकाय, सबै नागरिक स्तरबाट पनि हुनुपर्छ भन्ने मलाई लाग्छ।
सोही र्यालीमा सहभागी हेटौँडा 4 की समिता कार्कीले भने र्याली आयोजना गर्दा आपसी सद्भाव कायम रहनेमा ढुक्क रहेको बताइन्।
शान्तिले गर्दा नेपालमा शान्ति आउँछ होइन। अहिले जुन पनि भइरहेको छ यो हत्या हिंसा, जस्तै त्यो पनि हेर्नुभयो कञ्चनपुरको त्यो कैलालीमा, त्यसले गर्दाखेरि हाम्रो नेपालमा चाहिँ एकदमै नकारात्मक प्रभाव परेको छ क्या नेपालीहरूमा। यसले गर्दा चाहिँ एउटा सकारात्मक परिवर्तन होस् भन्नका लागि हामीले शान्ति र्याली गरेका छौँ। यो सक्सेस पनि भयो र हामी धेरै खुसी पनि छौँ।
बन्द सदाका लागि बन्द हुनुपर्छ। देशको अर्थतन्त्र जर्जर बनेको र सर्वसाधारणको जीवनाचार्यलाई असहजतातर्फ उन्मुख गराउने बन्द हडतालका कार्यक्रमलाई निरुत्साहित बनाउन आम नागरिक एक हुनुपर्ने समयमा राजनैतिक दलका नेतृत्वलाई चाहिँ बन्दको विरुद्ध आवाज उठाउन किन गाह्रो भएको हो? आम नागरिक यही जवाफको प्रतीक्षामा छन्।
बन्द र हडताल सदाका लागि बन्द हुनुपर्ने माग सहित र्याली आयोजना पनि भयो, तर सधैँ बन्द हडतालमा उत्रिने राजनैतिक दलका नेताहरूको भने एकाध बाहेक र्यालीमा सहभागिता देखिएन। र्यालीमा सहभागी भएका एमाले मकवानपुरका नेत्री मुनु सिगदेललाई बन्दको विरोधमा गरिएको र्यालीमा दलहरूको उपस्थिति किन कम भयो होला भनेर सोधेका छौं।
अहिले यो देशमा अशान्ति जताततै संविधान निर्माणको क्रममा आफ्ना कुरा राखेर जुन एउटा अशान्ति भइराखेको छ होइन, हत्या हिंसा पनि बढिराखेको छ, त्यो सन्दर्भमा एउटा शान्ति सद्भाव गर्नु राख्नुपर्छ भन्ने हिसाबले राखेको र्याली यो अहिले समय सान्दर्भिक नै छ।
राजनीतिक दलहरूले एउटा खालको गृह कार्य नगरिकन चाहिँ यो शान्ति र्याली नगर्नु भन्दा भन्दै पनि उद्योग सङ्घले गरेको छ। राजनीतिक दलहरूको समर्थन हो यो?
शान्ति र्याली अहिले यहाँ त्यस्तो किसिमको अवरोध गर्नुपर्ने जरुरी जस्तो मलाई लाग्दैन, किन यहाँ हेटौँडामा अशान्ति भयो भने मात्रै यहाँ निकाल्ने होइन नि। यो देश त हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हरेक कुना कोप्चामा जुन खालको चाहिँ नि अशान्ति भइराखेको छ, एउटा नागरिकको हैसियतले हेटौँडामा यो गर्नु यो असान्दर्भिक जस्तो चाहिँ मलाई लाग्छ।
राजनीतिक पार्टीका प्रमुखहरूले सोच्नुपर्ने बेला पनि आएको छ, किनकि जिल्लामा शान्ति तथा सद्भाव खलबल्याउन नदिनका लागि राजनीतिक दलको भूमिका महत्त्वपूर्ण हुन्छ। यहाँको पार्टीले चाहिँ के सोचेको छ यो विषयमा?
अब यो अहिलेको सन्दर्भमा यो सान्दर्भिक नै छ। जस्तो हिजो चाहिँ कैलालीमा जुन अस्ति घटना भयो, त्यहाँ चाहिँ अब लाखौँको धनजनको क्षति भयो, एउटा चाहिँ राष्ट्रसेवकहरूको निर्ममतापूर्वक हत्या भयो।
भोलि चाहिँ नि यो खालको यो बढ्दै जाँदाखेरि चाहिँ प्रत्येक यो एक ठाउँबाट यो सल्किएको आगो बिस्तारै बिस्तारै बढिरहेको छ। हाम्रो यो क्षेत्रमा हामीले अहिले खालको त्यो खालको हेटौँडामा हामीले शान्ति महसुस गरे पनि यहाँबाट चुरीभन्दा पारिपट्टि जाँदाखेरि त्यहाँ असाध्यै जनजीवन कष्टकर भइरहेको छ। यहाँभन्दा अलिकति पर चाहिँ पश्चिम लाग्दाखेरि पनि त्यो अवस्था छ। त्यस कारणले यो कार्यक्रम राख्नु भनेको हामी यो राष्ट्रिय रूपमा हामी एकबद्ध छौँ। यो देशमा जुन खालको चाहिँ नि अहिले हत्या हिंसा भइरहेको छ, यो सन्दर्भमा यहाँ चाहिँ यो राख्नु भनेको यो मलाई असान्दर्भिक जस्तो लाग्दैन।
मकवानपुरलाई बन्दमुक्त जिल्ला बनाउनका लागि यहाँहरूको प्रतिबद्धता के त?
यो वास्तवमा यो एकदमै खाँचो छ। मकवानपुर जिल्लालाई बन्दमुक्त गर्नको लागि हामी सबै राजनीतिक दलहरूले एक ठाउँमा बसेर एउटा चाहिँ नि प्रतिबद्धता गर्ने हो भने त्यो सकिन्छ र त्यो गर्नको लागि मेरो पार्टी तयारै छ।
कार्यक्रममा अन्य प्रसङ्ग बाँकी नै छन्, तर अहिले भने ब्रेक।
बुढाले पैसा पठाएको भन्छे, अनि पैसा निकाल्न जाने मान्छेको मुख पनि यस्तो हुन्छ, औँसीको रातमा चुक घोप्टेको जस्तो।
धेरै खिसी नगर है मरी, पैसा आयो भनेर मात्र हुन्छ? कहिले कुन ब्याङ्कमा पठाउँछ, कहिले कुन ब्याङ्कमा पठाउँछ, हैरान भइसके म त।
आफू नाच्न जान्दैन आँगन टेढो। तेरो बुढालाई पैसाको नम्बर, कम्पनी वा बैंकको नाम लेखेर एसएमएस गर भन्न, अनि जुन बैंकमा जानु भने पनि राप्ती रोडको साथीको मनी ट्रान्सफरमा जा।
साथीको मनी ट्रान्सफर फ्रेन्ड्स फोटोकपीसँगै हेटौँडा राप्ती रोड टेम्पो पार्क, जहाँ देश तथा विदेशबाट पठाइएको Western Union, MoneyGram, Express Money, Hulas, Reliable, City, Samsara तथा Prabhu, Himalayan, Axis, Siddhartha Investment, Nabil, Sanima, Century, Laxmi, Sunrise, Grand, NNB लगायत विभिन्न कम्पनी तथा ब्याङ्कमा आएको पैसा निकाल्न मिल्नुको साथै देशकै अन्य भागमा पैसा पठाइन्छ। सादा तथा रङ्गीन फोटोकपी, अर्जेन्ट फोटो, देश विदेश फोन गर्न सस्तो phone, fax, email, scan, internet, lamination लगायत कम्प्युटरको डेस्कटप सम्बन्धी काम र ब्रोडलिङ्क, डिस होम, एनटिसी, एनसेल, स्मार्ट र युटिएलको सिम तथा रिचार्ज कार्डको लागि मात्र होइन, एडिएसएल र टेलिफोन जस्ता अनलाइन बिल पेमेन्टलाई पनि साथीको मनी ट्रान्सफर र फ्रेन्ड्स फोटोकपीलाई सम्झनुहोस्।
जिग्री भान्जा, यो कक्रोचे बाणले आफू जस्तै स्लो मोसनमा चल्ने नेट ल्याएर जोडेर मरेछ, चल्दै चल्दैन त।
पाण्डु मामा, जगल्टेलाई क्लासिक टेक जोड्नु भनिदिनु न, सकिगयो नि।
घर घरमा सस्तो इन्टरनेट, हेटौँडामा अब क्लासिक टेक।
15 एमबिपिएस को इन्टरनेट मात्र रु 1099मा र 30 एमबिपिएस को इन्टरनेट मात्र रु 1999मा।
सम्पर्क क्लासिक टेक प्राली, श्रीकृष्ण प्रणामी भवनको दोस्रो तल्ला, तिथि सदन, हेटौँडा 10, bank road. Phone number 057 522 612, 98 010 066 33।
Classic Tech, when speed and reliability matter.
सामाजिक प्रतिष्ठामा आँच आउला भन्ने डरले बाल यौन दुर्व्यवहारबारे प्राय समाजमा कुरा उठाउने गरेको पाइँदैन, तर याद राखौं,
बाल यौन दुर्व्यवहार गैर कानुनी कार्य हो।
बाल यौन दुर्व्यवहार बाल अधिकारको उल्लङ्घन हो।
बाल यौन दुर्व्यवहार असामाजिक र अनैतिक कार्य हो।
बाल यौन दुर्व्यवहार पीडकको दोष हो, पीडित बालबालिकाको होइन।
बाल यौन दुर्व्यवहारलाई लुकाएर राख्नु हुँदैन।
बाल यौन दुर्व्यवहारबाट पीडित बालबालिकालाई तत्काल आपतकालीन सेवा प्रदान गर्नुपर्दछ।
बाल यौन दुर्व्यवहारबाट पीडित बालबालिका र परिवारलाई मनोसामाजिक विमर्श प्रदान गर्नुपर्दछ।
बाल यौन दुर्व्यवहारको विरुद्ध सचेत हुँदै त्यस विरुद्ध आवाज उठाउनु पर्दछ।
बाल यौन दुर्व्यवहार आफूमाथि भए, हुन लागे, देखे, सुनेमा नजिकको प्रहरी कहाँ वा 100 नम्बरमा र साथै बाल हेल्पलाइनको पैसा नलाग्ने फोन 1098मा तत्काल सम्पर्क गर्न नभुलौं।
महिला तथा बालबालिका कार्यालय मकवानपुर र सिबिन बाल हेल्पलाइन नेपाल मकवानपुरको सहकार्यमा सार्वजनिक हितका लागि जारी सन्देश।
सिबिन नेपाल।
यसपालिको तिजमा तिमीलाई सुनको जन्तर, मलाई राशिको औँठी, अनि पुरानो तिलहरी साटेर नयाँ डिजाइनका अरू राम्रा राम्रा गहना बनाउला नि।
अनि अरू? आहा, अनि यो सबै कुरा चाहिँ कहाँबाट ल्याउनुहुन्छ नि हजुर?
तिमी चिन्तै नगर न, म अहिले नै हिँडिसके दक्षिणकाली सुनचाँदी पसलमा।
हजुर मात्रै जानेर?
ल ल हिँड, सँगै जाउँ।
राशि रत्नका पत्थरहरू, पञ्चधातुको औँठी साथै आधुनिक डिजाइनका सुन चाँदीका गरगहना ग्यारेन्टीका साथ तयार गर्न र गहना सट्टापट्टा गर्नका लागि सम्झनुहोस् दक्षिणकाली सुन चाँदी पसल, हेटौँडा 3, पुरानो मकवानपुर रोड। प्रोपाइटर ज्ञानेन्द्र सुनार। मोबाइल 9845237707।
हेलो।
1098 पैसै नलाग्ने फोन 1098 बाल हेल्पलाइनको फोन लाइन हो। 1098 बालबालिका परे आपद, हेला शोषण दुर्व्यवहार, फोन गरे जुनसुकै बेला हुन्छ सेवा उदार।
बालबालिकाको संरक्षणको अभियानमा नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, नेपाल टेलिकम र सिबिन नेपालको सहकार्य।
हामी सबैको आवाज।
एकैछिनको ब्रेकपछि तपाईँलाई फेरि पनि स्वागत छ। सुन्दै हुनुहुन्छ रेडियो आकाशगंगा 88.5 मेगाहर्जमा कार्यक्रम खबर विश्लेषण। यो कार्यक्रम तपाईँ आइतबारदेखि शुक्रबारसम्म साँझ 7:30 बजे र यसको पुनः प्रसारण भोलिपल्ट बिहान 9:30 बजे सुन्न सक्नुहुनेछ। हामी कार्यक्रममा मकवानपुरलाई केन्द्रमा राखेर विभिन्न खबर र तिनको विश्लेषणात्मक प्रस्तुतिलाई राख्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा हामी मकवानपुर उद्योग वाणिज्य संघको आयोजनामा आज हेटौँडामा भएको सद्भाव र्यालीका सन्दर्भमा केन्द्रित भइरहेका छौँ। बन्द र हडताल सदाका लागि बन्द हुनुपर्ने माग सहित र्याली आयोजना गरेपछि सबै दलहरूको उपस्थिति बिना नै र्याली आयोजना हुँदा यसले कसरी सद्भाव बढाउला भन्ने प्रसंगमा हामीले मकवानपुर उद्योग वाणिज्य संघका अध्यक्ष राजकुमार नेउपानेसँग कुराकानी गरेका छौँ। आज यहाँहरूले गर्नुभएको यो सद्भाव र्यालीमा सहभागिता कस्तो रह्यो?
अब समग्र रूपमा हामी उद्योगी व्यवसायको यो सद्भाव शान्ति सद्भाव र्याली हो। यसमा हामीले राम्रै चाहिँ के भन्दाखेरि सहभागिता भएको महसुस गरेका छौँ।
तर सबै पार्टीहरू तपाईँहरूले भन्नुभएको जस्तो बन्द हडतालका लागि मुख्य जिम्मेवार भनिएका सबै दलहरू त उपस्थित भइदिएनन् नि त त्यसमा।
अब यस्तो छ, मुख्य मुख्य दलहरू आउनु भएको छ, ट्रेड युनियनका साथीहरू पनि आउनु भएको छ। किन हामी उद्योगी व्यवसायी भन्ने बित्तिकै ट्रेड युनियनको चाहिँ के भन्दाखेरि आउने बित्तिकै हाम्रो लागि ठुलो ऊ भनेको त्यही नै हो। ट्रेड युनियनका साथीहरूको स्पष्ट भनाइ के छ भने उद्योग कल कारखाना हाम्रो बन्द हुनु हुँदैन भनेका छन् उहाँहरूले। किन बन्द हुनु हुँदैन भन्दाखेरि त्यही उद्योग चल्यो भने मात्रै उहाँहरूका रोजगारीको पनि सुनिश्चित रहने हो। त्यस कारणले गर्दाखेरि हामी सबै चाहिँ यहाँका उद्योगी व्यवसायीहरूको प्रतिनिधित्वमूलक चाहिँ भएको चाहिँ छ। आज राम्रो चाहिँ हामीले राम्रो गरे। यसमा प्रहरीहरू यति उत्साहित त अझै प्रहरीहरूलाई शान्ति छाओस् भन्ने किसिममा मैले आजको जुन र्यालीमा जुन उपस्थिति उहाँहरूको देखेँ, मलाई आत्मीयताबाट वास्तवमा चाहिँ के भन्दाखेरि हामीले निजी क्षेत्रले भन्नुपर्दाखेरि यो चाहिँ के अरे प्रहरी, सेना प्रहरी चाहिँ जुन किसिमले एउटा उत्साहित भएर चाहिँ जुन आउनुभएको देखेँ, मलाई धेरै चाहिँ एकदम खुसी लाग्यो। सबै समग्र रूपमा हाम्रो र्याली एकदम राम्रो सफल भएको छ।
तर जुन दलहरू चाहिँ हामीले बन्द हडताल पटक पटकको बन्द हडतालमा मुख्य जिम्मेवार भनिएका आयोजक जुन दलहरू छन् ती दलहरूकै सहभागिता नरहिसकेपछि तपाईँहरूको उद्देश्य त पुरा भएन नि त।
म चाहिँ के गरेर लिन्छु भनेदेखि हेर्नुहोस्, त्यो त भोलिका दिनमा उहाँहरू विश्वस्त रहनलाई उद्योगी व्यवसायीलाई एउटा चाहिँ के भन्दाखेरि आर्थिक विकासका कुरा गर्नुहुन्छ, उहाँहरू सपोर्टिङ गर्नुहुन्न भनेदेखि भोलि त जनताले उहाँलाई चिन्ने हो नि। त्यस कारणले के बुझ्नुपर्छ हामीले भन्दाखेरि कुन दलले हाम्रो उद्योगी व्यवसायको निम्ति सपोर्टको वातावरणहरू सिर्जना गरेको छ, त्यो दललाई त भोलि पनि निर्वाचन हुने किनभने अनि नै सोचेका हुन्छन्। त्यस कारणले सबैको सहयोगको अपेक्षा राख्ने भन्ने किसिमको कुरा पनि आज उद्योगी व्यवसायीले चाहिँ के भन्दाखेरि चिन्ने मौका पनि यही बेला हो। किनभनेदेखि हामी उद्योगी व्यवसायीलाई प्रोत्साहित गर्ने किसिमकै उहाँहरूको एजेन्डा भइदिएन भने भोलिका दिनमा यो उद्योगी व्यवसायले कसरी सपोर्टको वातावरण सधैँ सधैँ बन्दुक र चाहिँ के भन्दाखेरि लाठीले चाहिँ के भन्दाखेरि देशमा शान्ति मचाउँछ भन्ने छ र छैन। त्यस कारणले म के भन्छु भन्दाखेरि सबैका सहयोग छ, भित्री रूपबाट कसैलाई बाहिर देखिन मन लाग्छ, कसैलाई नदेखिन मन लाग्छ। त्यस कारणले हाम्रो आग्रह सबैलाई थियो, केही आउनुभयो, प्रमुख दलहरूको आउनु भएको छ, उहाँहरू आउनु भनेकै सबैलाई चाहिँ के भन्दाखेरि यो उत्साहित बनाउने किसिमको कुराहरू हुन्। भोलिमा उहाँहरूले पनि बुझ्नुहुन्छ हो हामीले उहाँहरूलाई सपोर्ट गर्नुपर्छ उद्योगी व्यवसायहरूलाई। कुनै पनि ठाउँमा उहाँहरूको चाहिँ के भन्दाखेरि आर्थिक विकासमा उद्योगी र व्यवसायको ठुलो महत्त्वपूर्ण पार्ट हो। देशको अर्थतन्त्र नै चाहिँ के भन्दा उद्योगी व्यवसायबाट चलेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको सबैको समर्थन हुनु जरुरी छ। अब केही साथीहरू आउनु भएन, आफ्नो फाटा हुनुहुन्छ, त्यस कारणले आगामी दिनहरूमा उहाँहरूको सद्भाव रहन्छ, सहयोग रहन्छ भन्ने किसिमको पनि हामीले अपेक्षा गरेका छौँ। यो शान्ति सद्भाव र्यालीमा हामीले सबै क्षेत्रलाई चाहिँ के भने आह्वान पनि गरेको थियौँ र आउनु पनि भयो, केही आउनु भएन, आफ्नो ठाउँमा छन्।
अब यसलाई कसरी बुझ्ने त? जुन दलहरूले चाहिँ तपाईँहरूको यो सद्भाव र्यालीमा सहयोग गर्नु भएन उहाँहरूलाई उद्योगी व्यवसायीले पनि सहयोग नगर्ने भन्ने नीति हो त?
अब यस्तो छ हेर्नुहोस्, उहाँहरूले अब पनि यस्ता किसिमको गर्नुभयो भनेदेखि बन्द हडतालको कुरामा हामीले किन यसलाई सहयोग जुटाउने भन्ने किसिमको कुराहरू भयो भने हामीले पनि भोलिका दिनमा पक्कै पनि सोच्नु पनि पर्छ। हेर्नुहोस् है, बन्द हडतालमा हाम्रो आफ्नो घरबासै उ गर्ने किसिमले चाहिँ हामीले पनि सहयोग गर्ने पाटोहरू रहँदैन। त्यस कारणले म के चाहन्छु भन्दाखेरि यो कतिपयलाई एउटा नैतिकता दबाब पनि आएको पनि हुन सक्ला। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब यहाँ मकवानपुरमा चाहिँ यस्तो बन्द हडतालमा सबैको नैराश्य भइसकेको छ। यसमा चाहिँ अब नगरौँ भन्ने पाटोमा सबै पुगेका छन्। हामी सबै राजनीतिक दलहरूको पनि भनिएका छन् अब हामी बन्द हडताल गर्नु हुँदैन भन्ने किसिमको गरेका छन्। अब तर कसैले अब त्यसलाई हुँदा हुँदा पनि चाहिँ के भन्दाखेरि होइन बन्द गर्नुपर्छ भन्ने किसिमको लाग्नुहुन्छ भनेदेखि उहाँहरू आफै भोलिका दिनमा चाहिँ के भन्दाखेरि पछि पर्नुहुन्छ।
तपाईँलाई कतिको विश्वास लाग्छ जस्तो कि यो विद्यालय शान्ति क्षेत्र भनेर भनियो, पटक पटक विद्यालय बन्द भएकै छन्, बजार व्यवसायमा पनि त्यस्तै भइराखेका छन् अहिलेसम्म। अब अहिले तपाईँहरूको यो र्यालीमा सहभागिता जनाउने दलहरूबाट चाहिँ भोलिका दिनमा बन्द हडताल हुँदैन भन्ने तपाईँलाई पुरा विश्वास छ?
होइन, अब यो अहिलेको क्षणमा चाहिँ जुन यो ठुलो एउटा परिवर्तन आउने हो, यसले नेपालको एउटा संविधान जस्तो कोर्ने बेलामा पक्कै पनि केही ठाउँमा छिटपुट चाहिँ यस्ता घटनाहरू हुन सक्छन्, बन्द हडतालहरूका कुराहरू। अब त्यसमा चाहिँ यो बदलिँदो बेलामा यसलाई चाहिँ सबैले चाहिँ के एउटा संयमता अपनाउनुपर्छ। यसलाई त्यो शान्ति सद्भाव कायम गर्ने भन्दा म होइन अब निर्मूलै हुन्छ भन्ने किसिमका कुराहरू पनि हुँदैनन्। तर यस्तो कुराहरूमा कतै छुटपुट भयो भने त्यसलाई हामीले उद्योगी व्यवसायले पनि त्यस्तो किसिमले लिनु चाहिँ हुँदैन। तर दिनौँ बन्द हुने प्रक्रियामा चाहिँ अब अचाकले किसिमको यस्तो हुनु हुँदैन भन्ने किसिमको चाहिँ आजको शान्ति सद्भाव र्याली हो।
जस्तो कि एउटा उदाहरण, राप्रपा नेपालले चुनावी घोषणापत्रमै हामी बन्द हडताल गर्दैनौँ भने अस्ति आएर उनीहरूले पनि बन्द गरिदिए। अब अन्य पार्टीहरूको पनि राष्ट्रिय कार्यक्रम बन्यो हाम्रो त भोलि अब तपाईँले पनि बन्द गरिदिनु पर्यो राजकुमारजी भनेर दलहरूले भने भने त्यति बेला तपाईँको जवाफ चाहिँ के त?
होइन, मेरो चाहिँ मैले त स्पष्ट भनेको छ, हेर्नुहोस् यस्तो बन्द हडतालहरू बन्द गर्नुपर्छ भने योभन्दा अगाडि पनि भनिसकेको कुराहरू। मलाई लाग्छ अब अस्ति राप्रपा नेपालको वास्तवमा उहाँहरू एउटा प्रतिबद्धता हुनुहुन्थ्यो, उहाँहरूले मलाई लागेन अहिलेसम्म बन्द हडताल गर्नुभएको थिएन। तर चाहिँ के भन्दाखेरि अस्ति अचानक एउटा चाहिँ के भन्दाखेरि घटना घट्यो, त्यो घटनाले बिउजेको एउटा ऊ हो, त्यसलाई ठुलो एउटा इस्यु बनाउनु पनि हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँले
त्यस्तै घटना त भोलि गएर अरू दलका पनि त पर्न सक्छन् नि।
अब यो हामीले के भन्यौँ भन्दाखेरि नेपाल बन्द भने जस्तो किसिमले एउटा सधैँको सदाको चाहिँ के भन्दाखेरि यसले चाहिँ हामीलाई सदुपयोग हुन्छ भन्ने किसिमको यस्ता घटनाहरू नहोस् भन्न चाहेको हो। अब होइन कुनै बेला उद्योग एउटा बन्द हुन पनि सक्छ, यो घरको आपसी कुराले केही बन्द भयो भने त्यसलाई ठुलो इस्यु बनाउनु हुँदैन। हामी समग्र रूपमा मकवानपुर जिल्लामा बन्द चाहिँ हुनु हुँदैन, यसले चाहिँ शान्ति सद्भाव कायम गर्नुपर्छ भन्ने किसिमले हो। अहिले पनि मकवानपुर जिल्ला जस्तो शान्त पक्कै कतै देखिँदैन। त्यसैले यो मकवानपुर क्षेत्र चाहिँ अब पनि योभन्दा पनि अझै शान्त रूपमा चाहिँ गरौँ, देखाउँ नमुनाको रूपमा भन्ने किसिमले मात्रै हो। मलाई लाग्दैन चाहिँ के भन्दाखेरि उहाँहरूले अब पनि होइन बन्द गर्नुपर्छ भनेर आग्रह गर्नुहुन्छ भने जस्तो लाग्दैन। अब त्यो क्षण आयो भने त्यस्तै किसिमको एउटा परिवर्तन वातावरण बनिहाल्छ नै।
तपाईँहरूले सद्भाव र्यालीको लागि आह्वान गरेपछि हामीले नेकपा माओवादीका कुमारी मोक्तानसँग पनि कुरा गरेका थियौँ, त्यसै गरी एकीकृत माओवादीका प्रेमबहादुर पुलामीसँग पनि कुराकानी गरेका थियौँ। उहाँहरूको भनाइ चाहिँ के थियो त्यति बेला भने मकवानपुर यति शान्त जिल्ला अहिले छँदै नै छ, यो आह्वान गरेर बिना काममा फेरि भड्काउने काम हुन सक्छ भन्ने कुरा थियो नि त उनीहरूको त। फेरि
अब बुझाइमा कमी भयो भने अलग कुराहरू हुन्। देशमा अशान्त छाइरहेको बेलामा यो शान्त भएको जिल्लाले पनि फेरि पनि अझै देशलाई नै सन्देश दिने किसिमको यो शान्ति सद्भाव र्याली हो। यो मकवानपुरको मात्रै होइन, देशै शान्तमा जानुपर्छ भन्ने किसिमको एउटा सन्देशमूलक शान्ति र्याली हो। उहाँहरूलाई चाहिँ के अरे मकवानपुर शान्त हुँदा पनि भड्किँदो भन्ने किसिमको उहाँहरूको बुझाइमा अर्कैतिर होला। तर हाम्रो निजी क्षेत्रले उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, यहाँका आम व्यवसायी, आम चाहिँ के भन्दाखेरि नागरिक, यहाँको चाहिँ के भन्दाखेरि सबै क्षेत्रका बासिन्दाहरूको यो उपस्थितिले के जनाउँछ भन्नुहुन्छ भने यो मकवानपुर मात्रै होइन, देशमा यस्तो सन्देश दिउँ जुन चाहिँ मकवानपुर जिल्लामा यति शान्त वातावरण छ, त्यस्तै हामी अन्य जिल्लाहरूमा पनि किन नबनाउँ भन्ने किसिमको रहोस् भन्नको निम्ति, सन्देश दिनको निम्ति यो चाहिँ के भन्दाखेरि आजको शान्ति पदयात्रा हो।
अब हामीले कतिपय ठाउँमा चाहिँ कतिपय अवस्थामा के पनि देखेका छौँ भने बन्दको आह्वान गरिन्छ, सडकमा एकजना बन्दकर्ता हुँदैनन्, तर पनि उद्योगी व्यवसायी आफैले उद्योग व्यवसाय बन्द गरेर बसिराखेका छन्। अब भोलिको दिनमा चाहिँ फेरि त्यसै गरी होला नि त। फेरि
यो एक दुईटा समय कस्तो आयो भन्दाखेरि यो केही डर त्रासले गरेर मात्रै यस्तो किसिमको भएको हो। केही मान्छेहरूले मान्छे नभएको हामीले पनि देखिया हो। कसैले अस्ति भर्खर सोध्न आए, ए भोलि पनि बन्द हो अरे, मान्छे कति त्रसित भएका रहेछन् त। यो बन्द भन्ने बित्तिकै सुन्ने बित्तिकै पेपरमा आएको छैन, ए मिडियामा कुनैमा आएका छैन, त्यस कारणले गर्दाखेरि पनि बन्द हो हामीलाई सोध्न धेरै आयो, होइन बन्द छैन भन्ने किसिमको सोध्न, नत्र केही 8-9 बजीसम्म त्यसै बन्दै थियो। किन भने त भन्दाखेरि
अब यो हल्लै हल्लाले बन्द हुने ठाउँमा भोलि पनि।
अर्को हल्ला आइदियो भने त तपाईँहरूको सद्भाव र्याली गरेका थियौँ हामीले, यहाँ कसैले पनि तोडफोड गर्न आउँदैनन् भनेर ढुक्क भएर पसल खोल्ला नि त।
होइन, यस्तो कुरालाई मलाई चाहिँ अब चाहिँ के भन्दाखेरि पक्कै पनि राजनीतिक दलहरूले यो बेलामा सोच्नुपर्छ। अब पनि सोचेनन् भने उहाँहरू म देश हाँक्छु भन्ने किसिमले विकास निर्माणको निम्ति सोच्नुहोस्, विकासको निम्ति बन्द गरौँ भन्नुहोस्। मकवानपुर जिल्ला यो क्षेत्रको यस्तो किसिमले विकास भएन भन्नुहोस्, त्यो क्षेत्रमा निजी क्षेत्र अगाडि बढ्छ। अगाडि बढेर बन्द हडतालको कुराहरूलाई त्यो किसिमको होइन, त्यसले के समाधानको बाटो बन्छ त? त्यो सोध्नुहोस् न। ल सधैँको लागि चाहिँ हाम्रो केही पनि हुँदैन भन्नुहोस्, त्यो चाहिँ एक महिना बन्द गर्नु पर्ने भयो भने हामी बन्द गरिदिन्छौँ उद्योग कल कारखाना। त्यस कारणले गर्दाखेरि यो सधैँ बन्दले यसको समाधान होइन, विभिन्न उपायहरू छन्। केन्द्रमा पुर्याउने यहाँ सभासद उम्मेदवार हुनुहुन्छ, उहाँहरूको काम के केन्द्रसम्म लबिङ गरेर पुर्याउने काम भनेर हामीले यहाँबाट चुनाव भोट जितेर जिताएको होइन। जस्तो मलाई जिताएको किन व्यावसायिक हुनुहुन्छ, मेरो व्यवसायहरूको नेतृत्व गर्ने हुन्छ भन्ने किसिमले मलाई जिताएको हो नि त। मैले यसको किसिमको केन्द्रमा लबिङ गर्ने के गर्ने काम त मेरो दायित्व हो। यहाँका साना व्यवसायहरूलाई के थाहा, उहाँहरूलाई त एउटा वातावरण बनाइदिने कामहरू उहाँले गर्ने हो, मैले बनाइदिने हो। त्यस कारणले मेरो काम र कर्तव्य के हो भन्ने किसिमको त्यो पोस्टमा बस्ने मान्छेले बुझ्नुपर्छ। त्यसको निम्ति चाहिँ यहाँ जति पनि सभासदहरू हुन्छ, यहाँको राजनीतिक दलका प्रमुख हुनुहुन्छ, उहाँले केन्द्रसम्म पुर्याउने कामहरू चाहिँ त्यो नेतृत्व पङ्क्तिको हो। त्यस कारण यहाँको भोलिका दिनमा यिनै उद्योगी व्यवसायी यहाँको आम नागरिकलाई ओहो यो पार्टीले चाहिँ यति राम्रो किसिमको सन्देशमूलक छ, हामीलाई विकास निर्माणको निम्ति यस्तो कार्यक्रम ल्याउँछ भने त्योपट्टि किन ढल्किँदैन? हिजो माओवादी जुन उसमा चाहिँ के अरे हाम्रो एक लहर लगाएर जिताएको होइन र भने त्यस्ता किसिमले भोलि यहीँका पनि अन्य क्षेत्रमा भइदिएन भनेदेखि उहाँहरू पनि चाहिँ फेरि चाहिँ के अरे भोलि त भोटिङ राइट्स हुन् त यहीँको जनताहरूको कुराहरू हुन्। त्यस कारणले म समग्र के भन्न चाहन्छु भने आफ्नो प्रतिभा देखाउने हो, आफ्नो विकास निर्माणको निम्ति अघि बढ्नुपर्छ। जिल्लाका राजनीतिक दलको काम भनेको के हुन्छ भने जिल्लाको समग्र विकासको निम्ति कार्यक्रम अगाडि जानको निम्ति काम अगाडि कार्ययोजनाहरू लिएर आउने हो। त्यस्तो कामको लागि निजी क्षेत्रको पनि सबै चाहिँ भूमिका रहन्छ। हामी एकसाथ जान्छौँ।
हवस् त, यिनै प्रसङ्गसँगै अहिलेलाई खबर विश्लेषणको समय सकिएको छ। खबर विश्लेषणको अर्को नयाँ श्रृङ्खलाका साथमा हामी आइतबार बेलुकी 7:30 बजे उपस्थित हुनेछौँ। मकवानपुर उद्योग वाणिज्य संघ र उद्योग संघ हेटौँडाले शुक्रबार गरेको र्यालीका सन्दर्भमा तयार पारिएको यो कार्यक्रमको पुनः प्रसारण तपाईँ शनिबार बिहान 9:30 बजे सुन्न सक्नुहुनेछ। आजलाई कार्यक्रम निर्माणका सहकर्मी परमेश्वर बर्तौलालाई धन्यवाद र धन्यवाद प्रविधिका साथी राज अनि विवेकलाई। रेडियो आकाशगंगा सुन्दै गर्नुहोला। अहिलेलाई छवि अनित्य विदा भए। नमस्कार।